हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई यस टेक्निकल खबर युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई। आजको यस भिडियोमा क्लास 12 को कम्पलसरी इङ्ग्लिसको हेरिटेज अफ वर्ड्समा रहेको I have a ड्रिमलाई नेपालीमा छोटो र बुझ्ने तरिकाले समरी बनाएर भन्न गइरहेको छु, जसले गर्दा इक्जामको 2-3 घन्टा अगाडि मजाले बुझेर पढेर अथवा सुने भने पनि यसबाट सोधेका प्रश्नलाई सजिलैसँग एटेम्प्ट गर्न सकिन्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर सुनिदिनु होला। I have a dream, यसले नेपालीमा ठ्याक्कै भन्नुपर्दा मेरो सपना छ। I have a dream भनेको एउटा स्पिच भाषण हो। यसलाई मार्टिन लुथर किङले लेखेका हुन्। उनले अमेरिकामा बसोबास गर्ने काला जातिका नागरिकहरूको हक अधिकारको लागि यो भाषणद्वारा लडेका हुन्। मार्टिन लुथर किङले अगस्त 28, 1963मा लाखौँ अमेरिकी अश्वेत र गोरोहरूलाई दिएका I have a dream एक अविस्मरणीय भाषण हो। यो भाषणले आफ्नो अधिकारको लागि सङ्घर्ष गरिरहेका सबै अमेरिकी अश्वेतहरूका आशा र सपनाको प्रतिनिधित्व गर्छ। उनले आफ्नो फ्रिडम राइटका लागि लडेका थिए। यद्यपि अमेरिकी संविधान र फ्रिडम घोषणापत्रले सबै कालो र गोरोलाई समान अधिकार, न्याय र फ्रिडमको प्रतिज्ञा गरे पनि तर यो व्यवहारमा लागू भएको छैन। अमेरिकी समाजमा अझै पनि जातीय भेदभाव, अन्याय, घृणा र गोरो र कालो बीच धेरै भिन्नता छ। कालोलाई घृणा गरिन्छ, उपेक्षित गरिन्छ र व्यवहारमा यातना दिइन्छ। कालोहरूलाई घृणा, व्यवस्था र यातना दिइन्छ किनकि उनीहरूको कालो छाला, कालो रङ भनेर समाजमा हेपा प्रथा छ। तिनीहरू आफ्नो राइट्स, फ्रिडम, समानता र न्यायबाट वञ्चित छन्। तिनीहरूलाई दासको रूपमा व्यवहार गरिन्छ र उनीहरू आफ्नै देशमा निर्वासनमा छन्। अमेरिकामा केवल गोरोहरूले जीवन, स्वतन्त्रता र खुसीको खोजीको अधिकारको मजा लिन्छन् भनेर मार्टिन लुथर किङले यो भाषणमा उल्लेख गरेका छन्। मार्टिन लुथर किङ अमेरिकी कालोहरूलाई सम्बोधन गर्छन् र भन्छन् कि उनीहरूले अमेरिकामा समानता, शान्ति र प्रेम स्थापित नगरुन्जेल उनीहरूले सङ्घर्ष जारी राख्नुपर्छ भनेका छन्। मार्टिन लुथर किङले भन्छन् कि उनीहरूले आफ्नो अधिकारको लागि लड्न शारीरिक हिंसाको कारण बिना कटुता र घृणा उत्पन्न गर्न सक्दछन्। तिनीहरूले महात्मा गान्धीको मार्गदर्शन अनुसरण गर्नुपर्छ। यदि तिनीहरू अनुशासित तरिकामा सङ्घर्ष गरिरहन्छन् भने तिनीहरूले आफ्ना लक्ष्य र प्राप्त गर्नेछन्। मार्टिन लुथर किङले आशा राख्दै भनेका छन्, एक दिन घृणा, जातीय भेदभाव, अन्याय र असमानताका छालहरू तोडिनेछन्। लुथर किङले भनेका छन्, एउटा सामान्य धारणामा यो गोरो र कालो बीचको असमानता तत्काल परिवर्तन हुनुपर्दछ भनेर आग्रह गर्दछन्। जातीय र रङभेदले अमेरिकाको जगलाई कमजोर पार्दछ। लुथर किङले भन्छन् कि उनको सपना अमेरिकाको सपना हो। उसको सपना स्वतन्त्रता, न्याय र समानताको सपना हो। छालाको रङ महत्त्वपूर्ण छैन भनेर मार्टिन लुथर किङले भन्छन्। मानवतामा के महत्त्वपूर्ण छ भन्दै प्रश्न उठाउँछन्। तसर्थ एक दिन सबै भेदभाव र असमानता समाप्त हुनेछ। सबै कालो र गोरेहरू सँगै भाइ र बहिनीको रूपमा हात मिलाउनु पर्छ भनेर आग्रह गर्दछन्। अन्त्यमा कालो मात्र होइन, सबै अमेरिकी मानिसहरू स्वतन्त्र हुनुपर्छ भनेर यो भाषणलाई मार्टिन लुथर किङले त्यही अन्त्य गर्दछन्। र साथीहरू, I have a ड्रिमको समरी यति नै थियो। I hope यो नेपालीमा ट्रान्सलेट गरिएको छोटो समरीले तपाईँको इक्जाममा थोरै भए पनि मद्दत पुर्याउनेछ। भिडियो कस्तो लाग्यो? यदि मन परे लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। र अन्तिममा जाँदा जाँदै I have a dream टपिकबाट इक्जाममा सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।